आज हामी कक्षा 10 को लेखा विषयको पाठ 8 अन्तर्गत पेज नम्बर 143 को भी बनाउन गइरहेछौँ। व्यापार हिसाब खाता तथा नाफा नोक्सान खाता। अब यहाँ के गर्ने, थप जानकारी यहाँ दिएको छैन है, डाइरेक्टै बनाऊ। अब ध्यान दिने घटाउने कुरा को कुन हो भन्दाखेरि अब खरिद छ भने खरिद फिर्ता हेर्ने, छैन दिएको कि छ छैन खरिद फिर्ता, बिक्री फिर्ता छ बनाऊ, कहाँ कहाँदेखि सुरु हुन्छ है। बनाउने क्रममा पोइन्टहरू लेख्दै जाउँ। सबभन्दा पहिले सुरु मौदात गर्ने, व्यापार हिसाब खाताबाट सुरु मौदात लेखौँ। यहाँ सुरु मौदात, सुरु मौदात, सुरु मौदात छ 13,000, 13,000 राख्ने। खरिद छ 82,000, 82,000 राख्ने। अर्को यता हाल्ने बिक्री 1,50,000 छ भने बिक्री 1,50,000 राख्ने। घटाउने कुरा छ त्यसले भित्र हाल्ने। अब के गर्ने, बिक्री फिर्ता घटाउने। बिक्री फिर्ता कति छ, बिक्री फिर्ता यहाँ दिएको 10,000, 140बाट गयो भने कति भइहाल्छ। अब हेरौँ अप्राप्य ऋण, यो नाफा नोक्सानमा आउँछ। अप्राप्य ऋण कति रुपियाँ रहेछ? अप्राप्य ऋण 14,000, त्यहाँ 14,000 हाल्ने। अर्को दिएछ कारखानाको बिजुली, कारखाना सम्बन्धी खर्च माथि आउँछ व्यापारमा। कारखानाको बिजुली कति दिएछ? 18,000, 18,000 राख्ने। अर्को लाभांश प्राप्त, यहाँ नाफा नोक्सानमा लाभांश प्राप्त कति दिएछ? लाभांश प्राप्त 20,000, 20,000 राख्ने। अब हेरौँ के छ, उत्पादन खर्च, उत्पादन सम्बन्धी सम्पूर्ण खर्च यसमा आउँछ व्यापारमा। उत्पादन खर्च कति छ? 27,000। अब छ बिक्री भइसक्यो, टेलिफोन र टेलिग्राम त लेख्ने, टेलिफोन तथा टेलिग्राम कति दिएछ? 6,000। अर्को छ पत्थर कोइला, यो सबै के हो? कारखाना सम्बन्धी खर्च 15,000 राखौँ यहाँ। पत्थर कोइला कति दिएछ? 15,000। अर्को छ मनोरञ्जन खर्च, नाफा नोक्सान हुन्छ। मनोरञ्जन खर्च कति छ? मनोरञ्जन खर्च 11,000। अब अर्को हेरौँ, अन्तिम मुद्दा छ 55,000। 55,000। अर्को र ब्याङ्क दस्तुर 5,000। अर्को के दिएछ? ब्याज प्राप्त 8,000। अर्को छ ढुवानी भाडा र ज्याला, भित्री ढुवानी भयो, यस्तो लाइन तानिदिउँ। ढुवानी भाडा र ज्याला कति दिएछ? 12,000, यहाँ राख्ने 12,000। अर्को बोनस प्राप्त 3,000, बोनस प्राप्त 3,000। अब हामी सबलाई राखेको छौँ। सुरुमा खरिद, अप्राप्य ऋण पनि, कारखाना बिजुली, लाभांश प्राप्त, उत्पादन खर्च, बिक्री, टेलिफोन, टेलिग्राम, पत्थर कोइला, मनोरञ्जन खर्च, अन्तिम पनि ब्याङ्क दस्तुर ब्याज प्राप्त पनि लेख्यो, ढुवानी भाडा, अनि त्यसै बोनस प्राप्त पनि बिक्री फिर्ता। अब जोड घटाउ गरौँ। यतातिर के छ? बढी छ 145, जेनरली यतातिर बढी हुन्छ, त्यो पनि जोडौँ है। 13,000 82, 95,000, 95,000 र 1,13,000, 1,40,000, 1,40,000, 1,55,000, 1,00,000, 55,000 प्लस कति हजार यो भयो? 1,55,000 प्लस 12,000, 1,67,000। यहाँ अलि बढी हुन्छ, 1,95,000 हुन्छ। त्यहाँ लेख्ने, यहीँ लेखिदिउ, अब के ठाउँ छैन। कुल नाफा ब्राकेटमा दिने कति छ? 195, 1,95,000 माइनस, अब हेर्नु 13 82 कति भयो? 13 82 1,05,000, 13 र 82 3 5 95, 95,000, 95,000 18,000, 95 18 1,13,000, 1,40,000, 1,40,000, 1,55,000, 1,55,000, 1,67,000, 1,67,000। 3 जोडे कति भइहाल्छ? 70 र 25, 3 28, यहाँ 28,000 भयो। यहाँ पनि 28,000 भयो भने यहाँ के गर्ने? जम्मा गर्ने। कति भयो? 1,95,000 लेखौँ यहाँ जम्मा, यहाँ पनि जम्मा लेखिदिउँ 1,95,000। सक्यो। अब यसैलाई कुल नाफालाई यहाँ राख्ने। कुल नाफा कति आयो? 28,000। अब यहाँ 28 र 20 कति भन्छ? 48, 48 11 59, यहाँ 14 र 6 20, 20 16 36। यता लेख्ने कुल नाफा 11 र 48 59, 59,000 माइनस 20 र 16 36, 36,000 घटाउने। त यहाँ 20 56 3 23, 23,000 भयो। यहाँ लेख्ने जम्मा 59,000, यहाँ पनि जम्मा 59,000। ल, क्वेसन यस प्रकार रहेछ है, अनि यसको समाधान यस प्रकार रहेछ। धन्यवाद।